यो कडा र खडा भन्ने नाम सुन्ने बित्तिकै केटाकेटी सबैको र हरेक मान्छेहरूको शरीरमा चाहिँ एक किसिमको जिरिङ्गको काँडा चाहिँ उठ्न थाल्छ साथीहरू। तर जति काँडा उठाए पनि जब यौन सम्पर्कमा उनीहरूको शरीरभित्रको जोसलाई लिएर उनीहरू यौन सम्पर्क गर्न जान्छन्, त्यतिखेर एक राउन्ड भन्दा दुई राउन्ड कुनै पनि केटा मान्छेहरूले केटी मान्छेहरूलाई चाहिँ यौन सम्पर्क गर्न सक्दैनन्, अथवा केटी मान्छेहरूले पनि एक पटक भन्दा दुई पटक चाहिँ केटा मान्छेहरूको यौन चाहिँ सहन गर्न सक्दैनन्। आज हामीहरूले तपाईहरूलाई यस विषयमा सम्पूर्ण कुराहरू चाहिँ बताउनेछौँ साथीहरू। यदि तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भनेदेखि तपाईहरूले युट्युबमा घन्टौसम्म सर्च गरेर हेर्नु पर्दैन र तपाईहरूको मनमा जति पनि कुराहरू खेलेको छ तपाईहरूको श्रीमतीहरूको र आफ्नो पार्टनरको अगाडि लाज शरम एकदम लाज मर्दो होइन नामर्द भएको जस्तो फिलिङ तपाईहरूले गरेर बस्नुभएको छ, त्यो फिलिङलाई चाहिँ आज मैले तपाईहरूलाई चाहिँ यहाँबाटै चट्टै गरेर काटिदिने बनाइदिन्छु है त साथीहरू, ताकि आजबाट पछाडि यदि तपाईहरूले यो भिडियोलाई पुरा हेर्नुभयो भनेदेखि तपाईहरूले आफ्नो पार्टनरलाई हमेसा 2 देखि 3 राउन्डसम्म यौन सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेको समयमा तपाईहरूले हेर्न सक्नुहुन्छ धेरै जस्तो मान्छेहरूले चाहिँ 25 वर्ष, 30 वर्ष, 20 वर्ष, 16 वर्षको मान्छे केटा मान्छेहरूले पनि एक पटक भन्दा दुई पटक यौन सम्पर्क गर्न सक्दैनन्, जबकि एक राउन्ड भन्दा दुई राउन्ड गर्न यौन सम्पर्क गर्न नसक्ने भनेको 40 वर्ष नागे पछाडि जब एकदमै मान्छेको दिमागमा टेन्सन, तनाव, पीर, घरको टेन्सनहरू र उनीहरूको बडीमा आएको केही नयाँ रोगहरूको कारणले गर्दाखेरि उनीहरूले यौन सम्पर्क 2-3 राउन्ड चाहिँ गर्न सक्दैनन्। तर त्यही समस्या चाहिँ हामी जस्तो यङ युवाहरूलाई चाहिँ आउँछ भनेदेखि हामीहरूले के गर्ने त? टेन्सन नगर्नुहोस् साथीहरू, तपाईँहरू त्यसको लागि कति पनि तपाईँहरू नआत्तिनुहोस् र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि हामीहरूले यस्तै यस्तै भिडियोहरू तपाईँहरूको लागि चाहिँ लिइरहनेछौँ साथीहरू। आज अब मेन पोइन्टको कुरा गर्नेछौँ साथीहरू। यदि तपाईँहरूले कुनै पनि आफ्नो पार्टनरसँग पहिलो पटक यौन सम्पर्क अथवा दोस्रो जति पटक पनि तपाईँले यौन सम्पर्क गर्दै हुनुहुन्छ, दिनको एक पटक, 2 दिनमा एक पटक, हप्तामा एक पटक भनेदेखि तपाईँहरूले उनीहरूलाई यौन सम्पर्क गर्दाखेरि एक पटक भन्दा एक राउन्ड भन्दा दुई राउन्ड यौन सम्पर्क गर्न चाहिँ सकिराख्नु भएको छैन। यस्तो किन हुन्छ भनेदेखि तपाईँहरू भित्र जति पनि तपाईँहरूले अहिले बाहिरको होटलको खाना खानुहुन्छ, त्यो होटलको खानामा धेरै जस्तो बाहिरको यो टेस्टिङ पाउडर भन्ने चाहिँ हुन्छ नि, यो जुन अब यो एकदम गुलियो चिनी जस्तो हुन्छ, त्यो पाउडर चाहिँ हालेर धेरै बनाएको हुन्छ। र तपाईँहरूले सबैभन्दा पहिला चाहिँ बाहिरको फुडहरू चाहिँ खानाको लागि चाहिँ बन्द गरिदिनुहोस् र अलिकति चाहिँ केही कमी नै गर्नुहोस्। र तपाईँहरूले गाजर, मुलाहरू, काँक्राहरू खानुभयो भने तपाईँहरूको शरीरलाई चाहिँ काँक्राबाट मिल्ने भिटामिन र काँक्राले चाहिँ तपाईँहरूको शरीरलाई चाहिँ एनी टाइम चाहिँ ठन्डा राख्ने गर्छ र तपाईँहरूको माइन्डमा पनि एकदमै राम्रो राम्रो कुराहरू चाहिँ खेल्न लाग्छ। त्यसो गर्दाखेरि तपाईँहरूको माइन्डमा यानि कि दिमागमा चाहिँ धेरै कुराहरू टेन्सनहरू चाहिँ आउँदैन र तपाईँहरूको दिमाग जति फ्रेस भयो त्यति तपाईँहरूले आफ्नो यौन सम्पर्कको टाइम पनि बढाउन सक्नुहुनेछ। र अर्को कुरा रहेको छ साथीहरू, यदि तपाईँहरूले आफ्नो डेली रूपमा यौन सम्पर्क गरिराख्ने आफ्नो पार्टनरलाई यौन सम्पर्क गर्दाखेरि उठ्दैन भनेदेखि यदि तपाईँले कुनै पनि बाहिरको पर स्त्रीसँग तपाईँहरूले यौन सम्पर्क गरेर हेर्नु भएको छ भने तपाईँहरूले त्यहाँबाट थाहा पाउनुहुनेछ। यदि साँच्ची नै तपाईँहरूको शरीरभित्र कुनै रोगै लागेर तपाईँहरूको लिङ्ग चाहिँ नउठेको हो भनेदेखि तपाईँहरूले बाहिरी पर स्त्रीसँग तपाईँहरूले जब यौन सम्पर्क गर्नुहुन्छ त्यतिखेर तपाईँहरूले उनीहरूसँग विचार गर्न सक्नुहुन्छ। उनीहरूसँग ताकि तपाईँहरूले एक राउन्ड पहिलोचोटि एक राउन्ड गर्नुभयो भनेदेखि र अर्को राउन्ड तपाईँहरूको चाहिँ अटोमेटिक चाहिँ तपाईँहरूको खडा हुन्छ साथीहरू। तपाईँहरूले जब यदि तपाईँहरूको रोगै छ भनेदेखि र तपाईँहरूले एक राउन्ड भन्दा दुई राउन्ड गर्न नसक्ने, फ्युचरमा कहिले पनि गर्न नसक्ने हुनुहुन्छ भने तपाईँहरूले परस्त्रीसँग कुनै बेलामा पनि तपाईँहरूले यदि सम्पर्क गर्नुभएको छ भने त्यतिखेर तपाईँहरूले विचार चाहिँ गर्नुहोला। किन भन्दा त्यतिखेर तपाईँहरूको चाहिँ उनीहरूसँग चाहिँ उठ्ने, उनीहरूसँग तपाईँहरूले चाहिँ आफ्नो लिङ्गलाई चाहिँ 2-3 पटक उठाएर यौन सम्पर्क गर्ने र तपाईँहरूको आफ्नो घरको श्रीमतीहरूसँग यौन सम्पर्क गर्दाखेरि चाहिँ नउठ्ने, 2-3 राउन्डसम्म गर्न नसक्ने त्यस्तो छ भनेदेखि तपाईँहरूले टेन्सन नगर्नुहोला। जब तपाईँहरूले के गर्न सक्नुहुन्छ, यदि तपाईँहरूको एक राउन्ड जब तपाईँहरूले गर्नुहुन्छ त्यस पछाडि दोस्रो राउन्डको लागि तपाईँहरूको शरीरभित्रको एनर्जीलाई चाहिँ तपाईँहरूले फेरि आफूभित्रै आफै भित्रभित्रै बल लगाएर अथवा आफ्नो माइन्डमा त्यस्तै यौन सम्पर्कको चाहिँ कुराहरू सोचेर चाहिँ तपाईहरुले आफ्नो लिङ्गलाई फेरि पनि तपाईहरुले खडा बनाउन सक्नु हुँदैन। त्यसै कारणले गर्दाखेरि आफ्नो पार्टनरको हातलाई चाहिँ आफ्नो लिङ्गलाई चाहिँ तपाईहरुले चाहिँ खेलाउन भनिदिनु होला, अथवा तपाईहरुको कुनै पनि एउटा सेन्सिटिभ पार्ट अङ्गहरू छ त्यहाँ चाहिँ तपाईहरुको पार्टनरको हातले चाहिँ मसाज गर्न भन्नुहोला। त्यसो गर्दाखेरि अलिकति तपाईहरुको भित्रको जति पनि एनर्जी छ त्यो एनर्जी चाहिँ अलिकति हिट हुन पुग्छ र तपाईहरुले फेरि अर्को राउन्ड चाहिँ सजिलो तरिकाले गर्न सक्नुहुनेछ। र जब तपाईहरुले दोस्रो राउन्ड चाहिँ आफ्नो पार्टनरलाई यौन सम्पर्क गर्नुहुन्छ त्यतिखेर बल्ल तपाईहरुको पार्टनरहरूले चाहिँ यौन चाहिँ इच्छा चाहनाहरू चाहिँ सम्पन्न भएको चाहिँ फिल गर्छन्। किन भन्दा साथीहरू तपाईहरुलाई थाहा नै छ होला, पहिलो पटक भन्दा तपाईहरुको दोस्रो राउन्ड चाहिँ केही लङ टाइम नै हुन्छ। यो सबैलाई भनी मैले मात्रै होइन, सबैलाई थाहा भएकै कुरा हो साथीहरू। र मेन कुरा साथीहरू तपाईहरुले बजारमा जति पनि छन् फुडहरू, फ्रुट्सहरू होइन, त्यो फ्रुट्सहरूमा चाहिँ अलिकति फोकस गर्नुहोला र आफ्नो माइन्डमा चाहिँ धेरै टेन्सनहरू चाहिँ कहिल्यै पनि नलिनुहोला साथीहरू। किनकि यस्तो गर्दाखेरि तपाईहरुको शरीरलाई चाहिँ एकदमै मानसिक रोगले पनि घेर्न जान्छ। मानसिक रोगको चाहिँ औषधि एकदमै धेरै गाह्रो हुन्छ। मानसिक रोग के को हो, के को रोगै थाहा हुन्न होइन। त्यसै कारणले गर्दा तपाईहरुले जति पनि तपाईहरुले मेडिसनहरू, औषधिहरू खाँदै जानुहुन्छ, तपाईहरुलाई त्यो मेडिसनले एउटा कुराको त निको बनाउन सक्ला, तर त्यो मेडिसनले फ्युचरमा गएर तपाईहरुलाई अरू अरू कुराहरूको नयाँ नयाँ रोगहरू चाहिँ तपाईहरुलाई निकाल्दै जान्छ। त्यसैले गर्दा म तपाईहरुलाई भन्छु कि कहिल्यै पनि यदि तपाईहरुको टाउको दुख्यो, तपाईहरुलाई केही भयो भनेदेखि तपाईहरुले चाहिँ उतिखेर नै चाहिँ तपाईहरुले चाहिँ मेडिसनहरू चाहिँ नलिनु होला। केही समय तपाईहरुले धैर्य गर्नुहोला, त्यस पछाडि तपाईहरुले चाहिँ मेडिसनहरू ल्याउनु होला साथीहरू। एक राउन्ड भन्दा दुई राउन्ड गर्न नसक्ने तपाईहरुको मात्रै कमजोरी हुँदैन साथीहरू, त्यसमा तपाईहरुको आफ्नो पार्टनरको पनि कमजोरी हुन्छ। धेरै जस्तो लेडिजहरूले के गर्नुहुन्छ भन्दाखेरि केटा मान्छेहरूले मात्रै उनीहरूको शरीरमा चाहिँ एकदमै मसाज गर्ने र उनीहरूको शरीरको सेन्सिटिभ पार्टहरूलाई चाहिँ छोएर उनीहरूलाई इमोसन निकालिदिने गर्ने गर्छन्। तर कहिल्यै पनि सोच्नु हुँदैन लेडिजहरूले कि केटा मान्छेहरूलाई पनि केटी मान्छेहरूको मसाजहरू अथवा कुनै पनि उनीहरूको एनर्जी निकाल्नको लागि चाहिँ केही चाहिन्छ भनेर। जहिले पनि केटाहरूले मात्रै मसाज गर्छन् र केही समय पछाडि उनीहरूले यौन सम्पर्क गर्न लाग्छन्। त्यसो गर्दाखेरि उनीहरूको 1-2 मिनटमै उनीहरूको वीर्य चाहिँ बाहिर निकाल्छन् र त्यस पछाडि एक राउन्ड भन्दा दुई राउन्ड चाहिँ उनीहरूले गर्न सक्दैनन्। त्यस पछाडि लेडिजहरू चाहिँ आफू चाहिँ रिसाएर उसले चाहिँ आफ्नो श्रीमानले चाहिँ यौन सम्पर्क पुरा गरिदिन सकेन भनेर चाहिँ यौन इच्छा पुरा गर्न सकेन भनेर उनीहरू चाहिँ साइडमा गएर रिसाएर ठुसिएर बस्ने धेरै नेपालीहरूको चाहिँ बानी छ, नेपाली लेडिजहरूको। यदि आफ्नो श्रीमानको 2-3 डोज चाहिएको छ भनेदेखि चाहिँ म लेडिजहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईहरूले पनि उनीहरूलाई आफ्नो श्रीमानहरूलाई चाहिँ आफ्नो हातले मसार मुसुर गर्न सक्नुहुन्छ। उनीहरूलाई तपाईहरूको हातले चाहिँ उनीहरूको चेस्टमा, उनीहरूको लिङ्गमा चाहिँ तपाईहरूले चाहिँ खेलाइदिने अथवा तपाईहरूले चाहिँ उनीहरूलाई अलिकति मसार मुसुर गर्ने, उनीहरूको सेन्सिटिभ पार्टहरू चाहिँ कहाँ कहाँ छ त्यहाँ चाहिँ तपाईहरूले चाहिँ उनीहरूलाई चाहिँ मसार मुसुर गरेर चाहिँ उनीहरूको शरीरभित्र भएको चाहिँ लुकेर बसेको एउटा एनर्जीलाई चाहिँ तपाईहरूले चाहिँ बाहिर निकाल्न सक्नुहुन्छ। किनकि तपाईहरू चाहिँ श्रीमान प्रति मात्रै दोष दिन चाहिँ एकदमै तपाईहरूको गलत हुन्छ। किनकि यौन सम्पर्क भनेको यस्तो हो कि जहाँ तपाईहरूको दुईजनाको नै यौन सम्पर्क तपाईहरूको चाहिँ तपाईहरूभित्र आएको दुवैजनाको इमोसन मिल्न जान्छ, त्यति बेला चाहिँ तपाईहरू दुवैजनाको यौन सम्पर्क गर्ने टाइम पनि अटोमेटिक बढेर जान्छ। तपाईहरूलाई चाहिँ आफ्नो हस्बेन्डले चाहिँ मसार मुसुर गरिदिनुहुन्छ, तपाईहरूलाई चाहिँ धेरै इमोसन आउँछ र तपाईहरूको शरीर चाहिँ एकदमै हिट हुन्छ। र त्यस्तै तरिकाले जुन तपाईहरूको योनिबाट निस्केको जुन तापक्रम छ त्यो चाहिँ तपाईहरूको श्रीमानको चाहिँ आफ्नो सामानमा यानि कि लिङ्गमा चाहिँ असर पुर्याउँछ र उहाँको लिङ्गबाट चाहिँ वीर्य चाहिँ छिटो झर्छ। यदि तपाईहरूले पनि 2-3 डोज चाहनुहुन्छ र आफ्नो श्रीमानलाई 2-3 राउन्डसम्म यौन सम्पर्क गराउन चाहनुहुन्छ भनेदेखि तपाईहरूभित्र जति एनर्जी आएको छ, जति इमोसन आएको छ, तपाईहरूले पनि आफ्नो श्रीमानलाई त्यति नै हिट बनाउन सक्नुहुन्छ। किनकि तपाईहरूलाई थाहा छ होला फलामलाई फलामले काट्छ भन्ने कुरा साथीहरू, किनकि कहिल्यै पनि तातो र चिसो मिल्न पाउँदैन र त्यसै कारणले गर्दाखेरि चाहिँ यौन सम्पर्क गर्दाखेरि चाहिँ पुरुषहरूको छिटो वीर्य झर्ने र अर्को पटक चाहिँ दोस्रो राउन्ड चाहिँ यौन सम्पर्क गर्न नसकिने चाहिँ धेरै पाइएको छ। साथीहरू, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्ने गर्छ? यदि तपाईहरूलाई हाम्रो भिडियोहरू राम्रो लाग्छ र तपाईहरूले यस्तै यस्तै यौन जिज्ञासाको बारेमा चाहिँ भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथीहरू, मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय नेपाल।